विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सर्वप्रथम मेरी राधारानी सरकारको चरण कमलमा मेरो कोटि कोटि नमन। आज म नेपाल प्लस रेडियो पोखरामा अनलाइन रेडियोमा छु। केही प्रश्नहरू छन्, त्यसमा केही कौतूहलताको निवारण गर्नका लागि केही बोल्दैछु। यसलाई www.nepalplusradio.com मा पनि सुन्न सक्नुहुनेछ। प्रश्न यो छ कि खुसी के हो, अर्थात् आनन्द के हो? हामीलाई खुसी कसरी प्राप्त हुन्छ? खुसीका लागि मानिस जिन्दगीभर दौडिरहन्छ, भागिरहन्छ। बिहानदेखि बेलुकासम्म न त दिन भन्छ न त रात नै, केवल कुदिरहन्छ। बस केका लागि? आनन्दका लागि। तर यति भाग्दा पनि के हजुर खुसी हुनुहुन्छ त? एक दिन आफ्ना लागि 5 मिनट समय दिएर सोच्नुहोस्, के म खुसी छु? म आनन्दित छु? Am I happy from my life? मेरो मनमा शान्तिहरू छन् त? के मेरो उद्देश्य जिन्दगीभर दौडिरहनु, केही धन आर्जित गर्नु वा वस्तु खरिद्नु मात्र हो? मैले आफ्नो जिन्दगीभरि दिएको समयको त्यही उपलब्धि मात्र हो त? यो अमूल्य जीवनको सार्थकता भनेको यति नै हो त? हजुर आफै सोच्नुहोस्। म एउटा एक्जाम्पल दिन्छु। कोही व्यक्ति एउटा भाडाको घरमा एउटा कोठामा जब रहेको हुन्छ, तब उसको मनमा एउटा घर भइदिए कति आनन्द हुन्थ्यो भन्ने भाव पैदा हुन्छ, अभिलाषा जाग्दछ। हेर्नुहोस् है, यहाँ त्यस व्यक्तिका मनमा इच्छा रूपी कामना रूपी काँडा बिज्यो। अब जबसम्म त्यो काँडा निस्कँदैन तबसम्म यसले घोचिरहन्छ, अझ भित्र भित्र पस्छ। जब निस्कन्छ तब चित्त आनन्दित हुन्छ। हामीले यो कुरा थाहा छैन हामीलाई कि यस्ता कामना रूपी काँडा हामीले कति छेडेर राखेका छौँ। यो गर्छु, त्यो गर्छु, त्यो सकेपछि फेरि त्यो गर्छु। जति धेरै काँडा त्यति धेरै चित्तमा बेचैन। हजुर त्यति नै दौडिनुहुन्छ त्यसलाई निकाल्नका लागि। यसैले जो वास्तवमा शान्ति चाहनुहुन्छ नि, जति काँडा कोचेर राख्नु भएको छ सबै निकालिदिनुहोस्। एउटै मात्र काँडा रह्यो भने पनि त्यसले घोच्न छोड्दैन। म एक्जाम्पल दिँदै थिएँ कि त्यो व्यक्तिलाई एउटा घरको काँडा बिज्यो, घर बनाउनु छ, घर बनाउनु छ। अब जबसम्म घर बन्दैन तबसम्म उसलाई त्यो घर रूपी काँडाले घोचिरहन्छ। अनि एक दिन जब घर बन्यो, गृह प्रवेश पनि भयो, अब त्यहाँ ऊ बडा आनन्दित हुन्छ, हर्षित हुन्छ। अरे मेरो आफ्नो घर, बडा गदगद भइरहेको उसको चित्त। हजुर एउटा कुरा विचार गर्नुहोस्, आनन्द उसलाई कहाँ मिलिरहेको छ? आनन्द उसका साथमा भएको भए घर त वर्षौंसम्म रहन्छ, तर आनन्द चाहिँ साथमा किन नरहेको? 2-4 दिनमै आनन्द त गायब। यो त के भयो भने उसको चित्तमा जुन कामनाको काँडा बिजेको थियो नि, घर घर घर, त्यो घर रूपी काँडा चाहिँ निस्कियो। जब उसलाई लाग्यो कि घर प्राप्त भयो, तब यो घरवाला काँडा निस्कियो, चित्तलाई आनन्द मिल्यो। तर उसलाई यो थाहा छैन कि त्यो काँडा निस्किएर चाहिँ आनन्द भएको।
ऊ सोच्दछ कि घरको आनन्द मिलिरहेको छ, आज घर मिल्यो चित्त खुसी। तर यो घरको सुख होइन कि त्यो घरवाला काँडा जुन बिजेर घोचिरहेको थियो, त्यो काँडा निस्किएको चाहिँ आनन्द। अब कहिलेसम्म त्यो आनन्द रहन्छ त? जबसम्म अर्को काँडा उसले कोचेर राख्दैन तबसम्म। अब के भन्न थाल्दछ त भन्दा, घर त बन्यो तर गर्मी आइरहेको छ, त्यसैले एउटा एसी त हुनै पर्दछ। अब जबसम्म एसी घरमा लाग्दैन तबसम्म त्यो कामनाको काँडाले उसलाई घोचिरहन्छ। जब एसी फिट हुन्छ नि तब फेरि ऊ गदगद। आनन्द त यसको हो कि चित्तमा दोस्रो काँडा थियो त्यो निस्कियो। फेरि घर भयो, एसी भयो, तर घर चाहिँ सहरभन्दा अलि टाढा भयो, आउन जान अलि दुःख भइरहेको छ। एउटा गाडी त जरुरी छ। अब।